अस्ति पनि छलफल हुँदाखेरि मैले भने, मुलुक कुशासनको चक्रव्यूहमा फसिएको छ। मुलुक कुशासनको चक्रव्यूहमा फसेकै कारणले हामीले विगतमा लोकतन्त्रको लागि, गणतन्त्रको लागि जुन लडाइँ लड्यौँ, त्यही चाहिँ हामीले प्राप्त गरेका लोकतन्त्र गणतन्त्र धरापमा परिरहेको छ। त्यसको कुशासनको शिकार भयो। अब कुरा त कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई अलि नराम्रो लाग्छ, होचपेच गरे जस्तो लाग्छ। अब तपाईँहरूले यो विषय यहाँ छलफल गराउँदाखेरि
माननीय सदस्यज्यूहरूले शून्य समय, विशेष समय र आकस्मिक समयमा उठाउनुभएका गृह मन्त्रालयसँग सम्बन्धित विषयमा जवाब दिन सम्मानित सदन समक्ष उपस्थित भएको छु। सम्माननीय सभामुख महोदयबाट प्राप्त अनुमति र समयका लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
सुशासनको परिभाषाबाटै सुरु गर्नु पर्ला। सुशासन भनेको कसैले नहेरिरहेको बेलामा पनि कसरी चाहिँ राज्य व्यवस्था चल्छ भन्ने एउटा परिभाषा पनि होला, हैन? कानुनको छडीले सबैलाई लाइनमा राख्ने कुरा अर्को होला। यो सुशासन सम्बन्धी हामीले काम कुरा गर्दै गर्दाखेरि, यो प्रतिस्थापन विधेयकमा छलफल गर्दै गर्दाखेरि हालका प्रमुख आयुक्तले समितिको बैठकमा मैले 100 जना पनि कर्मचारीलाई केही गर्न सकेको छैन सङ्घ सङ्गठनहरूको कारण भनेर भनेको छ। उहाँहरूलाई सपोर्ट गर्ने र भ्रष्टाचार गर्ने मान्छेहरूलाई, कर्मचारी होस् जोसुकै होस्, लाई कानुनको कठघरामा उभ्याउनको लागि पनि यो विधेयकले कतै छोएको छैन र चाहिने विधेयकहरू समितिमा।
विभिन्न अपराधका घटनाहरू। सम्माननीय सभामुख महोदय, माननीयज्यूहरूले देशका विभिन्न स्थानमा भएका अपराधका घटनाका विषयमा कुरा उठाउनु भएको छ। ती घटनाको निष्पक्ष एवं छिटो अनुसन्धान गर्न भन्नुभएको छ। मान्यज्यूहरूले उठाउनुभएका धेरैजसो घटनाका विषयमा प्रहरीबाट अनुसन्धान गरी टुङ्गोमा पुगिसकेको अथवा केही प्रक्रियामा रहेको बेहोरा सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। प्रत्येक घटनाका बारेमा अलग अलग विस्तृत विवरण प्रस्तुत गर्दा समय लाग्ने भएको हुनाले म सारांशमा निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय मार्फत सम्मानित सदनमा मान्यज्यूहरू समक्ष पश्चिम नगरपालिकामा नवलपरासीमा भएका घटनाहरू, अछामको चौरपाटी गाउँपालिकामा भएको बलात्कार, दैलेखको दुल्लुमा भएको बालकको हत्या, कैलालीमा 13 वर्षीय बालक बालिकाको बलात्कार, अछामको ढकारीमा 2 किशोरीको हत्या, नरैनापुरमा भएको बलात्कार, महोत्तरीको सोनमा गाउँको घटना, ठमेलमा प्रहरीमाथि भएको आक्रमण, कर्मचारी माथि भएको कुटपिटको घटना, रूपन्देहीको मायादेवीमा सहोदर भाइको हत्याको घटना, रौतहटमा मिति 2081 9/8 को आपराधिक उपद्रव सम्बन्धी घटना, सप्तरी जिल्लामा 4 वर्षीय बालिकासहित अन्य महिलालाई भएको बलात्कार लगायतका घटनामा अपराधी पक्राउ र अनुसन्धान कार्य भइरहेका छन् र कतिपय टुङ्गोमा पुगिसकेका छन्। सिमरासा शान्ति टोलबाट जितेश चौधरीको 3 वर्षीय छोरा विपत्ता भएको सम्बन्धमा खोलामा घोप्टे अवस्थामा मृत फेला परेको अवस्था छ। सुर्खेतमा अनिल घरती र अर्जुन झाँक्रीको मृत्युका सम्बन्धमा शव नभेटिएको भनिएकोमा दुवैको शव फेला परिसकेको छ। यी घटनाहरू सम्मानित सदनमा मान्य सदस्य
छ। गृहमन्त्रीज्यूले अघि पनि भन्नुभयो हैन, सर्वोच्च अदालतको आदेश देखाई देखाई यो कानुन बनाउनु पर्छ भनेर मान्य सांसद हाम्रो प्रेम सुवालजीले पनि अघि राख्नुभयो। उहाँको छलफललाई मैले उहाँको मन्तव्यलाई सपोर्ट गर्दै त्यो त अख्तियार लाग्ने विषय हो, कानुन छैन भने त अहिलेसम्म दिनै पाउँदैन, त्यो त रोकेर यो अडिटर जेनरलले जफत गर्नुपर्ने कुरा हो। त्यसमा पनि मैले ध्यान आकर्षण गराएँ र